हलिउड सपना, राजनीतिक सम्बन्ध र राजतन्त्रको चाहना। नेपाली नागरिकता त्यागेकी नायिका अरुणिमा लम्सालको काङ्ग्रेस नेता युवराज श्रेष्ठसँगको विवाह मात्र 8 महिनामा टुटेको छ, जसले सामाजिक सञ्जालमा तरङ्ग ल्याएको छ। नेपाल फर्किएकी अमेरिकी नागरिक अहिले आफ्नो सम्बन्धबारे विवादास्पद दाबी र आश्चर्यजनक राजनीतिक धारणासहित चर्चामा आइरहेकी छिन्। उनको सम्बन्ध विच्छेदको नाटकीय विवरण जान्न हामीसँगै रहनुहोस्। नेपाली नागरिकता त्यागेर अमेरिकी बनेकी नायिका अरुणिमा लम्सालले 8 महिना पुग्दा नपुग्दै सम्बन्ध विच्छेद गरेकी छन्। पहिलो श्रीमानसँग जन्मेकी छोरीसँग अमेरिकामा बस्दै आएकी उनले गत वर्ष भदौमा नेपाल आएर काङ्ग्रेसकी स्थानीय नेता युवराज श्रेष्ठसँग विवाह गरेकी थिइन्। बराह क्षेत्रका श्रेष्ठसँग पहिले सुनसरी जिल्ला अदालतमा कोर्ट म्यारिज गरिन्। त्यसपछि काठमाडौँ 32 पुतली स्थित राम मन्दिर पुगेर श्रेष्ठको सिन्दुर, चुरा र पोते लगाइन्। दोस्रो विवाह लगत्तै अमेरिका गएकी उनी गत महिना नेपाल आएपछि सम्बन्ध विच्छेदको चर्चा चुलियो। पहिलो विवाह केही वर्ष टिके पनि दोस्रो वर्षको केही दिन पनि टिकेन, तर सम्बन्ध विच्छेदपछि आफू केटो पाए तेस्रो विवाहको लागि आफू तयार रहेको खबरले सामाजिक सञ्जाल तातेको छ। साथै विवाह गरे पनि श्रेष्ठसँग शारीरिक सम्बन्ध नराखी अमेरिका गएको उनको दाबीमाथि पनि सञ्जालमा धेरैले टिक्का टिप्पणी गरेको पाइन्छ। एक पन्थ दो काज जस्तै काठमाडौँ आएको मौका पारेर लम्साल पनि दुर्गा प्रसाईका समर्थकले झैँ राजतन्त्रको वकालत गर्दै हिँडेकी छन्। विभिन्न सञ्चार माध्यमसँगको कुराकानीमा उनले तेस्रो विवाह र राजतन्त्रको कुरो उठाएकी छन्। हालै मात्र एकजना अमेरिकी नागरिकलाई राजाको पक्षमा लागेको भन्दै देश निकाला गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत्र 14 गते माइती घरमा गरेको प्रदर्शनमा सहभागी उनी राजा आऊ देश बचाऊ भन्दै चिच्याएपछि देश निकालामा परेका छन्। भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सरकारले कारवाही स्वरूप उनको देश फिर्ता पठाएको हो। अमेरिकी नागरिक जुलियन किलपरलाई 2 वर्ष नेपाल प्रवेश गर्न नमिल्ने गरी देश निकाला डिपोर्ट गरिएको बताइन्छ। उता अमेरिकाले पछिल्लो 3 महिनामा 5 दर्जन बढी नेपालीलाई अमेरिकाबाट निष्कासित गरिसकेको छ। उसले अवैध विदेशीलाई निष्कासन गरेको जनाएको छ भने नेपालले आन्तरिक मामिलामा दखल पुर्याउने उद्देश्यले सक्रिय विदेशीलाई त्यस्तै कारवाही गरेको छ।